जो एउटा दुर्दान्त घटनाबाट पीडित भएको आफ्नो भाइ छोरालाई बचाउनको निम्ति हार गुहार गर्दै आउनुभएको छ कठै बडा।
कति बजेको समय थियो त्यो बेला?
9:30देखि 10 बज्न लाग्थ्यो होला सायद।
अनि घटनामा संलग्न दुई किशोरीहरू सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 3 घोपा क्याम्प स्थान भनेर ठेगाना भनेकी छिन्। दुईजनालाई चाहिँ पुलिसले समातिसकेको छ। त्यही दुईजना मध्ये अर्को हुनुहुन्छ रियाना भन्ने अनुराई। आज म मेरो परिवारले भोगिरहेको एउटा दुःखद घटनाको बारेमा हजुरहरू समक्ष जानकारी गराउन र समस्याको समाधान खोज्न यहाँ उपस्थित भएको छु। घटना चाहिँ मिति 2081 साल असार 17 गते राति करिब 9:45तिर 9:45 बजेतिर भक्तपुरको सूर्यविनायक नगरपालिका नङखेत भन्ने ठाउँमा नन्दी किशोर पानी फ्याक्ट्रीको गेटमा खाना खाइसकेर मेरो भाइहरू सुत्ने क्रममा, त्यही फ्याक्ट्रीमा गाडी चलाउने हो मेरो भाइहरू चाहिँ, खाना खाएर सुत्ने क्रममा दुईजना अपरिचित युवतीहरू आएर एक्कासी गेटमा ढङढङ गरेपछि के भएछ भनेर भाइहरूले गेट खोल्दाखेरि सिधै चक्कु धारिलो हात हतियार प्रहार भएको छ। मेरो दुईजना भाइहरू चाहिँ एउटा प्रकाश शिवभक्ति, अर्को मिलन शिवभक्ति हो। सिरियस घाइते चाहिँ प्रकाश शिवभक्ति, यो भक्तपुरको इन्टरनेसनल भक्तपुर हस्पिटलमा उपचाररत छ अझै। अर्को कान्छो भाइ मिलन शिवभक्ति चाहिँ डिस्चार्ज भइसकेको छ। अर्को एकजना चाहिँ फरार छन्, एकजना केटा चाहिँ, दुईजना महिलाले चाहिँ त्यही रात प्रहरीले, जगातीको प्रहरीले समातेर अनुसन्धान गरिरहनु भएको छ। घटना चाहिँ यसरी भएको रहेछ। पहिला गेट ढङढङ गरिसकेपछि त्यो को रहेछ भनेर मेरो माइलो भाइले खोल्दाखेरि भाइलाई सिधै प्रहार भयो। त्यसपछि अर्को दुईजना भाइहरू छुट्याउन आउँदाखेरि उनीहरूलाई पनि सामान्य चोटपटक लागेको छ। दुईजना चाहिँ अहिले डिस्चार्ज भइसकेका छन्। एउटा भाइ चाहिँ अझै सिरियस अवस्थामै छ। अनि घटना भइसकेपछि त्यही फ्याक्ट्रीको म्यानेजरले फोन गरेर प्रहरीलाई खबर दिनुभएको रहेछ। अनि अर्को भाइहरूले गाडीमा बिरामी भाइहरूलाई हस्पिटल लगेको, अनि अर्को भाइले फोन गरेर एकैचोटि त्यो उता पुलिसलाई खबर गरिसकेपछि चाहिँ उपचार भएको रहेछ। अनि घटनामा संलग्न दुई किशोरीहरू सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 3 घोपा क्याम्प स्थान भनेर ठेगाना भनेकी छिन्। दुईजनालाई चाहिँ पुलिसले समातिसकेको छ। त्यही दुईजना मध्ये अर्को हुनुहुन्छ रियाना भन्ने अनुराई, घर सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 4 आँपघारी स्थान, स्थायी ठेगाना बताउँदै।
के नाम रे? के नाम?
रियाना भन्ने अनुराई, घर चाहिँ सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 4 आँपघारी बताउनुहुन्छ। अर्को चाहिँ सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 3 घोपा क्याम्प भनेर बताउनु भएको छ। उहाँहरू दुईजना जगाती प्रहरी चौकीमा अहिले भइरहनु भएको छ। यो चाहिँ उहाँहरूको आफन्तहरूसम्म पनि पुगोस्। हामीले उहाँको आफन्तहरूसँग भेटघाट गरेको छैन, प्रहरी चौकीमा त भनिरहेछौँ। अनि हामीले त्यही घटना भएको भोलिपल्ट 18 गते चाहिँ भक्तपुरको जगाती प्रहरी कार्यालयमा पुगेर घटनाको छानबिन गर्नको लागि उजुरी दर्ता गरेको थियौँ। ज्यान मार्ने उद्योगमा उजुरी दर्ता गरेका छौँ। दुईजना भाइहरू चाहिँ सामान्य घाइते भएका मिलन शिवभक्ति र अर्को भाइ तनिष थारू भाइ चाहिँ डिस्चार्ज भएको छ अहिले। उहाँहरूको पनि हामी आफैले आफ्नै आफ्नैले पैसा तिरेर डिस्चार्ज गरेका छौँ। हाम्रो माग भनेको चाहिँ अब हस्पिटलमा लागेको खर्च जुन घाइते बनाउनेको परिवारहरू कहाँ हुन्छ उहाँहरू आएर बुझेर उपचार खर्च चाहिँ उठाइदिनु पर्यो।
जसले घाइते बनाउनु भएको छ नि, उहाँले किन उपचार गर्नु भएन कि के हो खास?
हजुर, उहाँहरूको त्यहाँ जगातीको प्रहरीले भनेको अनुसार उहाँहरू पनि यस्तै गरिब हुनुहुन्छ अरे, अनि उहाँहरू यत्तिकै काम गर्दै हिँड्ने हो, हामीसँग त पैसा छैन उपचार गर्ने भन्ने बताइरहनु भएको छ। तर हामी पनि त्यस्तै हो, हाम्रो पनि यस्तै सम्पत्तिहरू छैन, हामी पनि गरिब नै हो। हाम्रो भाइको उपचार त हामीले पाउनु पर्यो नि। माइलो भाइको अवस्था सिरियस नै छ, पुरै आन्द्राभुँडी लाग्ने भएर निकालेर फालिएको अवस्था छ। अब त्यो भाइ काम गर्न सक्ने अवस्था पनि छैन।
अहिले आन्द्रा भुँडी निकालेर फालेको भन्नुभएको छ, प्लास्टिकको हालेको भन्नुभएको छैन, अलिकति बताइदिनु त।
त्यहाँनिर अपरेसन गर्ने बेलामा मैले साइन गरेको थिएँ। अनि त्यसपछि त्यो भाइको आन्द्रा भुँडीहरू निकालिसकेपछि डाक्टरले भन्नुभयो, मैले तपाईँको भाइको यति सामान निकालेर यो काम नलाग्ने भएर फाल्नु परेको छ, यसमा चाहिँ हामी अर्को आन्द्रा प्लास्टिकको आन्द्रा राख्छौँ भनेर भन्नुभएको छ डाक्टरले, त्यसो भन्नुभएको थियो।
दुईजना महिला आएर अगाडि चोकदेखि नै झगडा गर्दै आउनु भएको रहेछ उहाँहरू चाहिँ। अनि आएर तिनीहरू दुईजना केटाहरू भाग्दाखेरि सोच्यो होला, उनीहरूले सोच्यो होला हामी कम्पनीकै केटाहरू हो, कम्पनीको गेटभित्र छिर्यो होला भन्ने शङ्काले गेट ढकढकाउने बेला दाइ गेट खोल्न जाने बेला अचानकै आक्रमण भएछ दाइमाथि। हानेको देखेर छुट्याउन जाने क्रममा हामी दुईजना पनि पऱ्यौँ।
सुरुमा गेट खोलेर बाहिर निस्किने क्रममा को तपाईँको दाइ चाहिँ अगाडि आउनुभयो पहिला?
हजुर, मेरो दाइ अगाडि आउनुभयो हो। दाइलाई नै सुरुमा प्रहार भएछ। त्यहाँबाट हामी जाने बेलामा हाम्रो पनि यस्तै हालत भयो।
कति बजेको समय थियो त्यो बेला
9:30देखि 10 बज्न लाग्थ्यो होला सायद, अनुमान त्यति।
अनुमान?
हजुर।
अहिले बिरामीको अवस्था के छ?
बिरामी हामी दुईजना चाहिँ ठिकै छौँ। मेरो माइलो दाइ चाहिँ अलिकति गम्भीरै छ अवस्था। अब आन्द्रै निकालेर यस्तो गरिसकेपछि त अब गाह्रै छ दाइलाई चाहिँ। हामी दुईजनालाई चाहिँ पहिलाभन्दा ठिकै छ।
अब तपाईँहरूको माग चाहिँ के हो खास? अब जसले यो घटना घटाउनु भएको छ नि उहाँहरूलाई के होस् भन्ने हो कि के हो खास?
खास
सजायको दायरामा ल्याउने अथवा के हो?
हजुर, उहाँहरूलाई त अब सजाय त हुनु पर्यो। बिना गल्ती हानेपछि अब बिना गल्ती नै अब गल्ती नै नभएर त्यत्तिकै अब हाम्रो गल्ती जिस्काएको ओरेको भए एउटा कुरो हुन्थ्यो। हाम्रो गल्ती नै छैन, अब त्यो आशंकामै आएर हान्दाखेरि त अब उहाँहरूलाई त कारबाही त हुनु परिहाल्यो।
बिरामीहरूले उपचार पाउनु पर्यो राम्रोसँग।
हुन्छ पुन्य सर, अलिकति यो घटनाको बारेमा तपाईँलाई जानकारी छ होइन? एकछिन बस्नु न त तपाईँहरू।
अनि पुन्य सरले भन्दा हुन्छ,
पुन्य सरलाई सबै कुरा थाहा छ। होइन, पहिला बोल्नु।
पहिला बोलिदिउँ।
Hello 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 hello, भयो साथीहरू। ल यो किन बाँचिरहेको?
हाइट अग्लो छ तपाईँको, ल भत्तै गर्नुभयो।
कम्प्लेन खाएर होला नि।
नमस्कार पत्रकार साथीहरू, आज एउटा बहुत दुःखद घटना हामीले सामना गरिरहेका छौँ। आज तपाईँहरूले मेरो सामु देखिरहनु भएको छ त्यही पीडित परिवार जो एउटा दुर्दान्त घटनाबाट पीडित भएको आफ्नो भाइ छोरालाई बचाउनको निम्ति हार गुहार गर्दै आउनुभएको छ कठैबाट प्रकाश भुजेल। हुन त प्रकाश भुजेल नाम एक चिर परिचित नाम हो। सोसियल मिडियामा झाँक्री भनेर पनि उहाँलाई धेरैले चिन्छन्, तर त्यो झाँक्री होइन कि एक साधारण ड्राइभर प्रकाश भुजेलको कथा व्यथा लिएर आज हामी आएका छौँ। मेरो आँखाबाट आँसु थाम्न मुस्किल भयो साथीहरू, किनभने गाडी चलाएर खाने एकजना साधारण मजदुर प्रकाश भुजेल जो माथि साङ्घातिक रूपमा आक्रमण भएको छ, अपराधीहरूले छुरा घोपी खोपी उहाँको हत्या प्रयास गरेका छन्।
बबिता।
म उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज म धेरै त सक्दिनँ, 10,000 रुपियाँ दान गर्नको लागि, सहयोग गर्नको लागि यहाँ उपस्थित भएको छु। र म यही भन्छु, अपराधीहरू जो हुन् उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। फरार रहेको अभियुक्तलाई पनि खोजेर कानुनी कठघरामा उभ्याउनु पर्यो। मैले 10,000 दान गर्दा अथवा सहयोग गर्दा दुनियाँभरि रहेका मनकारी परोपकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही म्यासेज दिन चाहन्छु कि तपाईँहरूले खुल्ला दिलले सहयोग गर्नुभयो भने अहिले जीवन र मृत्युको बिचमा छटपटाइरहेका प्रकाश भुजेललाई ठुलो सहयोग हुनेछ, उनको जीवन बाँच्नेछ। हुन त तपाईँलाई थाहा छ, दुनियाँमा गरिब दुखी रोगी भोका असहायलाई मात्रै होइन, अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्तिमाथि समेत साङ्घातिक आक्रमण भएको छ। आज भर्खरै एउटा सनसनीखेज समाचारले विश्वका सबै हेडलाइनहरू, अखबारका हेडलाइन रङ्गिएका छन्, सबै टेलिभिजन र सञ्चार माध्यमहरूमा तहल्का मचाइरहेको छ। अमेरिकी पूर्व राष्ट्रपति जो फेरि पनि राष्ट्रपतिको उम्मेद्वारको रूपमा रिपब्लिक पार्टीको तर्फबाट प्रत्याशी हुँदै हुनुहुन्छ, क्यान्डिडेट हुँदै हुनुहुन्छ, डोनाल्ड ट्रम्पमाथि दिनदहाडै आज कुनै अपराधीले गोली हानेको छ। यो घटनाको म कठोर शब्दमा निन्दा भर्सना गर्दै उनको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उनको जीव ज्यान सुरक्षित रहेको छ। त्यो क्रममा त्यहाँ दुईजना व्यक्तिको पनि मृत्यु भएको छ, आक्रमणकारीलाई पनि गोलीको शिकार बनाइएको छ र सर्वसाधारणको पनि मृत्यु भएको छ। र हेर्दाखेरि यो घटना अलिकति आश्चर्यचकित लाग्ने भए पनि घटनाको प्रकृति उस्तै उस्तै देखिन्छ। यता प्रकाश भुजेलमाथि छुरा दाग्ने काम भएको छ नेपालमा एउटा गरिब निमुखा, अर्कोतिर मल्टिमिलियनियर बिलियनियर डोनाल्ड ट्रम्प जो सर्वशक्तिमान अमेरिकाको राष्ट्रपति पदमा पुगिसक्नु भएको छ, उहाँलाई यो ढङ्गको साङ्घातिक आक्रमण भएको छ। र हुन त घटनाहरू धेरै छन्। आज सम्माननीय पूर्व प्रधानमन्त्रीको रूपमा शपथ आजै त होइन तर नियुक्त हुँदै हुनुहुन्छ, केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको रूपमा नियुक्त हुँदै हुनुहुन्छ। अस्ति भर्खर खोलाले त्यति धेरै नेपालीहरूको ज्यान खायो, त्रिशुली नदीमा धेरै नेपालीहरूको, दर्जनौँ नेपालीहरूले आफ्नो जीवनलाई बलिदान गर्नु पर्यो। म उहाँहरूप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र भर्खरै स्वर्णिम वाग्ले र रवि लामिछानेको विषयमा मुकुल ढकालले एउटा सनसनीखेज खुलासा गरेको तपाईँले देखिहाल्नुभयो। मुकुल ढकालले भारतीय दूतावासमा गएर नेपाललाई इन्डियामा बुझाउने अथवा हिन्दुस्तानको एउटा अंश बनाउने, भुटानीकरण गर्ने कुरा हामी मन्जुर गर्छौँ, मलाई प्रधानमन्त्री चाहियो भनेर रवि लामिछानेजी गिडगिडाउनु भयो भनेर पनि उहाँले भन्नुभएको छ। यसको स्वतन्त्र पुष्टि हुन जरुरी छ। आरोपको निम्ति आरोप लगाएको हो कि यो सच्चाइ हो, यो विषयमा पनि मुकुल ढकालले त आफ्नो मेडिकल टेस्ट गर्नको निम्ति नि नार्को टेस्ट गर्न भन्नुभएको छ। यद्यपि अहिलेको प्रसङ्ग यो होइन। प्रकाश भुजेल जो छुरा लागेर निकै घाइते हुनुभएको छ, उहाँको दिदी बबिताजीले पनि भन्नुभयो, हेर्नुहोस् त आमा रुँदा रुँदै थाक्नु भएको छ, प्रकाशको सानो बाबु पनि तपाईँ यहाँ आएर स्टेजमा बसिदिनु होला, यही हुनु।